रहेको छ अङ्क 5। त्यसै गरी पुरुषतर्फको खेल ऐसेवा गाउँपालिका 5 भर्सेस थुलुङ दुधकोशी 7 बीच भइरहेको छ, जसमा अङ्क रहेको छ फेरि पनि ऐसेवा गाउँपालिका 5ले 1 अङ्क थपेर आफ्नो अङ्क 10 सफल भएको छ भने थुलुङ दुधकोशी 7को पनि अङ्क रहेको छ 10 बराबरी।
गोब्रा लङ्का नजिक लङ्का खिचेर ल सानो नजिक ओलङ्का हुँदैन धान्यो
फेरि पनि ऐसेवा गाउँपालिका 5ले आफ्नो 1 अङ्क थपेर अङ्क 11मा सफल भएको छ भने थुलुङ दुधकोशी 7को अङ्क रहेको छ 10, 11, 10।
उता गर। हाम्रो खेलाडीहरू खिच नजिक नजिकबाट। ओरम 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 तल जिल्लाका झोला
फेरि पनि अङ्क ऐसेवा गाउँपालिका 5लाई 12-10। महिलातर्फको गेम सोताङ गाउँपालिका 4 भर्सेस ऐसेवा गाउँपालिका 2 बाँकाचोल बीच भइरहेको छ, जसमा अङ्क रहेको छ सोताङ गाउँपालिका 4को 10 भने ऐसेवा गाउँपालिका 2 बाँकाचोलको 5। त्यसै गरी पुरुषतर्फको गेम ऐसेवा गाउँपालिका 5 र थुलुङ दुधकोशी गाउँपालिका 7 बीच भइरहेको छ, जसमा ऐसेवा गाउँपालिका 5ले आफ्नो खातामा 14 बनाउन सफल भएको छ भने थुलुङ दुधकोशी गाउँपालिका 7ले 1 अङ्क थपेर 11 बनाउन सफल भएको छ। खेल अति नै प्रतिस्पर्धामा गइरहेको छ। दर्शक महानुभावहरू, फेरि पनि ऐसेवा गाउँपालिका 5ले आफ्नो 1 अङ्क थपेर 15 बनाउन सफल भएको छ भने थुलुङ दुधकोशी 7को रहेको छ अङ्क 11।
ओ सर्भिस बेपा फारा बिकाका
त्यसै गरी महिलातर्फको
ओ सर्भिस बेपा फारा के एक टिम काम हो।
फेरि पनि ऐसेवा गाउँपालिका 5ले 1 अङ्क थपेर अङ्क 16 बनाउन सफल भएको छ भने थुलुङ दुधकोशी गाउँपालिका 7को रहेको छ अङ्क 11, 16, 11। त्यसै गरी महिलातर्फको गेम सोताङ गाउँपालिका 4 भर्सेस ऐसेवा गाउँपालिका 2 बाँकाचोल बीच भइरहेको छ, जसमा सोताङ गाउँपालिका 4को अङ्क रहेको छ 10 भने ऐसेवा गाउँपालिका 2 बाँकाचोलको रहेको छ 9। त्यसै गरी पुरुषतर्फको गेम ऐसेवा गाउँपालिका 5 भर्सेस थुलुङ दुधकोशी गाउँपालिका 7 बीच निकै नै रोमाञ्चक प्रतिस्पर्धा भइरहेको छ। फेरि पनि थुलुङ दुधकोशी गाउँपालिका 7ले 1 अङ्क थपेर आफ्नो अङ्क 14 बनाउन सफल भएको छ भने 13 ऐसेवा गाउँपालिका 5को अङ्क रहेको छ 16। त्यसै गरी महिलातर्फको गेम सोताङ गाउँपालिका 4 भर्सेस ऐसेवा गाउँपालिका 2 बाँकाचोल बीच भइरहेको छ, जसमा सोताङ गाउँपालिका 4ले आफ्नो अङ्क 13 बनाउन सफल भएको छ भने ऐसेवा गाउँपालिका 2 बाँकाचोलको अङ्क रहेको छ 9। त्यसै गरी पुरुषतर्फको गेम ऐसेवा गाउँपालिका 5 भर्सेस थुलुङ दुधकोशी गाउँपालिका 7 बीच भइरहेको छ,
मान्छे सुसट मान्छे खिच्दैछ
जसमा अङ्क रहेको छ ऐसेवा गाउँपालिका
खिचेको
खिच्दैछ
5को 18, थुलुङ दुधकोशी गाउँपालिका 7को 14, 18-14।
सर्ट हानेकोतिर नि घुमाए, सर्ट हानेकोतिर ब्लकतिर
फेरि पनि ऐसेवा गाउँपालिका 5ले आफ्नो एक अङ्क थपेर अङ्क 19 बनाउन सफल भएको छ भने थुलुङ दुधकोसी गाउँपालिका 7 को रहेको छ 14।
ठिक छ, क्लियर छ नि।
त्यसै गरी महिलातर्फको गेम सोताङ गाउँपालिका 4 भर्सेस ऐश्वर्य गाउँपालिका 2 बाकाचोल बिच भइरहेको छ, जसमा अङ्क रहेको छ सोताङ गाउँपालिका 4 को 16 भने ऐश्वर्य गाउँपालिका 2 बाकाचोलको 9।
मेनले टिका यतापट्टि हानेको भए होइन कस्तो मजाको हुन्थ्यो नि, दिमाग नै लाग्दैन।
माम जाने पिङ्गो थियो, ऊ पनि पिङ्गो थापेको थियो।
फेरि पनि आफ्नो एक अङ्क थपेर ऐश्वर्य गाउँपालिका 2 बाकाचोलले 10 बनाउन सफल भएको छ भने फेरि पनि एक अङ्क थप्दै अङ्क 11 बनाउन सफल भएको छ ऐश्वर्य 2 बाकाचोल। बल आउट भएको कारण अङ्क सोताङ गाउँपालिका 4लाई सोताङ गाउँपालिका 4 17। फेरि पनि ऐश्वर्य गाउँपालिका 2 बाकाचोलले आफ्नो एक अङ्क थपेर अङ्क 12 बनाउन सफल भएको छ भने सोताङ गाउँपालिका 4 को अङ्क रहेको छ 17, 12-17। त्यसै गरी पुरुषतर्फको गेम ऐश्वर्य गाउँपालिका 5 भर्सेस थुलुङ दुधकोसी 7 बिच भइरहेको छ। 7 को 14। अङ्क थुलुङ दुधकोसी गाउँपालिका 7लाई एक अङ्क थपेर आफ्नो अङ्क 15 बनाउन सफल भएको छ भने सोताङ गाउँपालिका 5 को सरी ऐश्वर्य गाउँपालिका 5 को अङ्क रहेको छ 21। त्यसै गरी महिलातर्फको गेम सोताङ गाउँपालिका 4 भर्सेस ऐश्वर्य गाउँपालिका 2 बाकाचोल बिच भइरहेको छ, जसमा अङ्क रहेको छ ऐश्वर्य 2 बाकाचोलको 15 रहेको छ भने सोताङ गाउँपालिका 4 को अङ्क रहेको छ 18, 15-18।
नेपालीहरूको महान चाड विजय दशमी तथा शुभ दीपावलीको पावन अवसरमा थुलुङ दुधकोशी गाउँपालिका नेकपा एमाले पार्टी कमिटीले आयोजना गरेको यो महिला पुरुष भलिबल प्रतियोगिता थुलुङ दुधकोशी गाउँपालिका 5 सुके पोखरी स्थित ऐतिहासिक रूपमा यो कार्यक्रम हिजो 2 गतेको दिनबाट
है यहाँ जोड्ने ल्याइएन, यहाँ जोड्ने ल्याएको भए यसले पनि खिच्थ्यो,
सभ्य भव्य रूपमा सञ्चालन भइरहेको छ।
जे भए खिचे पनि एउटा त यहाँ जोड्ने छ क्या यसको।
आपसी सद्भाव कायम एक भावना एवं युवा सशक्तिकरणका लागि महिला पुरुष भलिबल प्रतियोगिता शुभकामना आदान प्रदान ज्येष्ठ नागरिक सदस्यलाई सम्मान कार्यक्रमको यो ऐतिहासिक रूपमा हामी आज घुमिरहेका छौँ भने अहिले भने महिलातर्फको गेम ऐसेलघरका गाउँपालिका
स्मृत क्या
भर्सेस महाकुलुङ सोताङ गाउँपालिका बीच भइरहेको छ।
अनुपोल बिचरा। यहाँको स्ट्यान्ड ल्याइएन यार।
सोताङ गाउँपालिकाको अङ्क 19 रहेको छ भने ऐसेली खर्का गाउँपालिकाको अङ्क 16। त्यस्तै गरी पुरुषतर्फको गेम थुलुङ दुधकोशी गाउँपालिका 7 भर्सेस ऐसेलु खर्का गाउँपालिका 5 बीच भइरहेको छ। थुलुङ दुधकोशी 7 को अङ्क
एक सेट सिद्धियो,
नगरौँ हौ का लगाल्दो रहेछ।
एउटा राख्ने हुन्छ कि ल्याइएन यार।
एक गेम जितेछ।
गेम भइसकेको छ। पुरुषतर्फको गेम सोताङ गाउँपालिका 4 का महिला खेलाडीहरूले जित हात पार्न सफल भइसकेका छन् भने यो पछाडिको गेम माप्पे दुधकोशी। अब भने महिलातर्फको गेम माप्पे दुधकोशी गाउँपालिका 7 भर्सेस खोटाङ बीच हुन गइरहेको छ। खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
फर्स्ट सेट जितेको केटाहरूले।
भने पुरुषतर्फको गेम थुलुङ दुधकोशी गाउँपालिका 7 र ऐसेलु खर्का 5 बीच छ। थुलुङ दुधकोशी गाउँपालिका 7 को अङ्क
सुसनका कहाँबाट खिच्दैछ?
हो
सुसन कहाँबाट खिच्दैछ? सुसन
0 रहेको छ भने ऐसेलु खर्का 5 को अङ्क 5।
सुसन सुसन
ऊ आइहाल्यो।
यो पछि पुरुषतर्फको गेम थुलुङ दुधकोशी गाउँपालिका 5 भर्सेस
सुसनका कान र कहाँ छिर्ने पछि। ए ओ माकुलुङ होइन यिनीहरू हाम्रो क पनि।
देऊ होइन देउसा राम्रो
ए राम्रो टिम छ भनेको होइन, यो फर्स्ट म्याच होइन केटाहरूको।
माला माला रहेछ पो नि पर्बुराम चाहिँ पहिला पनि हो।
हेलो। यो पछि पुरुषतर्फको गेम थुलुङ दुधकोशी गाउँपालिका 5 भर्सेस नेचा सल्लेन
पानी खानुपर्ने भयो।
लु आइरहेको छ।
4 बीच हुने भएकोले खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। सँगै महिलातर्फको गेम भव्य दुधकोशी गाउँपालिका 7 भर्सेस खोटाङ 5 बीच हुन गइरहेको छ।
यो 4 नम्बर खुट्टा बिग्रेछ होइन?
पुरुषतर्फको खेल थुलुङ दुधकोशी गाउँपालिका 7 र ऐसेलु खर्का माप्पे दुधकोशी गाउँपालिका 7 र ऐसेलु खर्का 5 का खेलाडी महिला खेलाडी साथीहरू यो कोणमा उपस्थित भइदिनुको लागि म अनुरोध गर्दछु। ऐसेलु खर्का 5 र माप्पे दुधकोशी 7 का महिला नेत्री खेलाडीहरू यो खेल मैदानमा चारोभन्दा चारो उपस्थित भइदिनुको लागि म अनुरोध गर्दछु। ऐसेलु खर्का 5 र माप्पे 7 का महिला खेलाडीहरू यो कोणमा चारोभन्दा चारो उपस्थित भइदिनु हुनका लागि म अनुरोध गर्दछु। भने हाम्रो पुरुषतर्फको खेल थुलुङ दुधकोशी गाउँपालिका 7 र ऐसेलु खर्का 5 बीच भइरहेको छ। ऐसेलु खर्का 5 को अङ्क 11 रहेको छ भने थुलुङ दुधकोशी गाउँपालिका 7 को अङ्क 8 रहेको छ। र स्वयंसेवक साथीहरू खेलाडी साथीहरूलाई पानी व्यवस्थापनदेखि लगेर बल नियन्त्रणको काम पूर्ण रूपमा गर्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ। सँगै
कति भयो? 10 7 12 8 13 8।
13-8 हौ।
छाडा बोल्ने साथीले बल्ल हटे यहाँबाट। छाडा बोलेको बोलेकै छाडा बोलेर पुरै गीत गरे नि साथीहरूले। ए
महिलातर्फको खेल भव्य दुधकोशी गाउँपालिका 7 र ऐसेलु खर्का गाउँपालिका 5 बीच हुन गइरहेको छ। खेलाडी साथीहरू कोणभित्र प्रवेश गरिसक्नु भएको छ भने लाइन जजको लागि आँचललाई म यहाँ महिलातर्फको खेलमा लाइन जजको लागि म उपस्थित भइदिनु हुनको लागि म अनुरोध गर्दछु।
15-12 हो, 15-12 हो। साइलीहरू हुन आँटेको अब।
स्वास्थ्यका लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ आज हामी यस थुलुङ दुधकोशी गाउँपालिकाको 5 नम्बर वडा सुके पोखरी स्थित ऐतिहासिक रूपमा यो खेल सञ्चालन गरिराखेका छौँ। नेकपा एमाले थुलुङ दुधकोशी गाउँपालिका पार्टी कमिटी र समग्र जनवर्गीय सङ्गठनको यो संयुक्त आयोजनामा यो सभ्य भव्य खेल सुसम्पन्न भइरहेको छ कि यो खेलले थुलुङ दुधकोशी गाउँपालिका मात्रै नभएर समग्र हाम्रो खेलाडी साथीहरूलाई यो
भोक लागेको अब चाहिँ लास्ट टाइम
महान पर्वको अवसरमा यो केही न केही खुसियाली दिलाउने खालको यो गेम भइरहेको छ।
भोक चाहिँ लागेको लास्ट टाइम चाहिँ।
भेटा छ र
यो 2080 सालको महान पर्व विजय दशमी तथा शुभ दीपावलीलाई लक्षित गर्दै यो महिला पुरुष भलिबल प्रतियोगिता थुलुङ दुधकोशी गाउँपालिका 5 नम्बर वडाको यो रमणीय स्थल सुके पोखरी स्थित आज ऐतिहासिक रूपमा हामी सभ्य भव्य रूपमा सञ्चालन गरिरहेका छौँ। यो गेमले थुलुङ दुधकोशी गाउँपालिकाका सम्पूर्ण महानुभाव लगायत अन्य विभिन्न ठाउँबाट उपस्थित हुनुभएका खेलाडी साथीहरूसँगै हामी सम्पूर्णलाई एकदमै रमाइलो क्षणसँगै यो महान चाड परेको हुनाले हामीलाई चाहिँ यहाँ एकदम खुसियाली दिलाइरहेको छ भने अहिले भने पुरुषतर्फको खेल ऐसेलखर्का 5 र थुलुङ दुधकोशी गाउँपालिका 7 बीच भइरहेको छ। थुलुङ दुधकोशी गाउँपालिका 7 अङ्क 19 रहेको छ भने ऐसेलखर्का 5 को अङ्क 20, मात्रै एक अङ्कको अन्तरालमा खेल भइरहेको छ। एकदमै पुरुषतर्फको खेल रोचक खेल भइरहेको तपाईँ हामीले देख्न सक्छौँ, किनभने पुरुष 5-20 भइरहेको छ। अब हेरौँ यो बाजी कसले मार्न सक्छ। तपाईँ हामी यहाँ अब भने यो खेलपछि पुरुषतर्फको यो खेलपछि थुलुङ दुधकोशी गाउँपालिका 5 र मेचा सल्यान 4 बीच खेल हुने भएकोले खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्दछु। सँगै महिलातर्फको खेल यो
अन्डर
खेल पश्चात खोटाङ 4 भर्सेस बाप्पे दुधकोशी गाउँपालिका बीच हुने भएको छ। महिला खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुको लागि पनि म अनुरोध गर्दछु।
22-20। झार्ना बे हान्डिल र पुनम।
भने पुरुषतर्फको खेल महिलातर्फको खेल माप्पे दुधकोशी गाउँपालिका
बराबरी बनायो। ल सर्भिस बिगाऱ्यो, नेटमा हानिदियो।
7 को अङ्क 0 रहेको छ भने ऐसेल खर्का 5 को अङ्क 1।
23-22। सर्भिस बिगाऱ्यो।
माप्पे दुधकोशी गाउँपालिका 7 को अङ्क 1, ऐसेल खर्का 5 को अङ्क 2, 1 को अन्तरालमा खेल भइरहेको छ।
त्यस्तै
तर्फको खेल थुलुङ दुधकोशी गाउँपालिका 7 को अङ्क 24 रहेको भने ऐसेल खर्का।
पुरुषतर्फको गेम ऐसेलखर्का गाउँपालिका 5 भर्सेस थुलुङ दुधकोशी 7 बीच भइरहेको छ, जसमा अङ्क रहेको छ ऐसेलखर्का गाउँपालिका 5 को 2, थुलुङ दुधकोशी 7 को पनि 2, अङ्क बराबरी। त्यसै गरी महिलातर्फको गेम फेरि पनि ऐसेलखर्का गाउँपालिका 5ले 1 अङ्क थपेर 3मा सफल भएको छ भने थुलुङ दुधकोशी गाउँपालिका 7 को पनि 3 बराबरी। फेरि पनि थुलुङ दुधकोशी गाउँपालिका 7ले 1 अङ्क थपेर अङ्क 5 मा सफल भएको छ भने ऐसेलखर्का गाउँपालिका 5 को रहेको छ अङ्क 3। यसै गरी महिलातर्फको गेम मात्य दुधकोशी 7 भर्सेस खोटाङ महेश्वरी 4 बीच प्रतिस्पर्धा भइरहेको छ। पुरुषतर्फको यो पछिको म्याच नेतासराङ गाउँपालिका 4 भर्सेस थुलुङ दुधकोशी गाउँपालिका 5 बीच हुने भएकोले खेलाडी मित्रहरू तयार अवस्थामा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बायाँतर्फको गेम माप्पे दुधकोशी 7 भर्सेस महेश्वरी ऐसेलखर्का महेश्वरी 4 बीच प्रतिस्पर्धा भइरहेछ, जसमा अङ्क रहेको छ। फेरि पनि माप्पे दुधकोशी 7ले 1 अङ्क थपेर आफ्नो अङ्क 17 मा सफल भएको छ भने महेश्वरीको अङ्क रहेको छ 11।
अब ओपन क्याम्प अब
फेरि पनि अङ्क माप्पे दुधकोशी 7लाई अङ्क 18, महेश्वरी 11। पुरुषतर्फको गेम ऐसेलखर्का गाउँपालिका 5 भर्सेस थुलुङ दुधकोशी गाउँपालिका 7 बीच निकै नै प्रतिस्पर्धा भइरहेको छ।
कालेको सर्भिस बिगारेर
फेरि पनि ऐश्वर्य गाउँपालिकाले एक अङ्क थपेर अङ्क 7 मा सफल भएको छ भने थुलुङ दुधकोशी गाउँपालिका 7को अङ्क रहेको छ 8।
बेटी हेर्नु होइन, अहिले नगर्ने, अब अहिले नगर्ने के, भरे घुमेको डुलेको फर्केको सबै गर्नुपर्छ। बेटी फर्की भरे बसियो भने मात्रै हो, नत्र यो अब पुग्छ तलकोलाई।
तल जाउँ
फेरि पनि अङ्क ऐश्वर्य गाउँपालिका 5लाई।
के आम्बो।
महिलातर्फको गेम मात्य दुधकोशी 7 भर्सेस ऐश्वर्य महेश्वरी 4 बीच प्रतिस्पर्धा भइरहेको छ, जसमा अङ्क रहेको छ मात्य दुधकोशी 7को 20 भने ऐश्वर्य महेश्वरी 4को अङ्क रहेको छ 13। फेरि पनि ऐश्वर्य गाउँपालिका 5ले आफ्नो एक अङ्क थपेर अङ्क 10 मा सफल भएको छ भने ठुलो दुधकोशी गाउँपालिका 7को अङ्क रहेको छ 8, 10, 8। त्यसै गरी महिलातर्फको गेम मात्य दुधकोशी 7 भर्सेस ऐश्वर्य महेश्वरी 4 बीच प्रतिस्पर्धा भइरहेको छ, जसमा अङ्क रहेको छ महेश्वरी खोटाङ 15, मात्य दुधकोशी 7 20। फेरि पनि अङ्क मात्य दुधकोशी 7लाई एक अङ्क थपेर 21मा सफल भएको छ भने ऐश्वर्य महेश्वरी 4को अङ्क रहेको छ 15। त्यसै गरी पुरुषतर्फको गेम ऐश्वर्य गाउँपालिका 5 भर्सेस ठुलो दुधकोशी गाउँपालिका 7 बीच निकै नै प्रतिस्पर्धा भइरहेको छ। फेरि पनि आफ्नो एक अङ्क थपेर ऐश्वर्य गाउँपालिका 5ले 11मा सफल भएको छ भने दुधकोशी गाउँपालिका 7को अङ्क रहेको छ 8, 11, 8। अति नै रोमाञ्चक। ठुलो दुधकोशी गाउँपालिका 7ले एक अङ्क थपेर अङ्क 9मा सफल भएको छ भने ऐश्वर्य गाउँपालिका 5को अङ्क रहेको छ 11। फेरि पनि अङ्क ऐश्वर्य गाउँपालिका 5लाई 12। महिलातर्फको गेम मात्य दुधकोशी 7 भर्सेस ऐश्वर्य महेश्वरी 4 बीच निकै प्रतिस्पर्धा भइरहेको छ, जसमा अङ्क रहेको छ मात्य दुधकोशी 7को 21 भने ऐश्वर्य महेश्वरी ऐश्वर्य गाउँपालिका 4 महेश्वरीको अङ्क रहेको छ 15, 22, 15। फेरि पनि अङ्क मात्य दुधकोशी 7लाई अङ्क 23मा सफल भएको छ भने ऐश्वर्य गाउँपालिका महेश्वरी 4को रहेको छ अङ्क 15। पुरुषतर्फको गेम ऐश्वर्य गाउँपालिका 5 भर्सेस ठुलो दुधकोशी गाउँपालिका 7 बीच निकै प्रतिस्पर्धा भइरहेको छ, जसमा अङ्क रहेको छ हेलो ऐश्वर्य गाउँपालिकाको 14 रहेको छ भने ठुलो दुधकोशी गाउँपालिका 7को फेरि पनि अङ्क ऐश्वर्य गाउँपालिका 5लाई 15, 11। त्यसै गरी महिलातर्फको गेम मात्य दुधकोशी 7 भर्सेस ऐश्वर्य महेश्वरी 4 बीच भइरहेको छ, जसमा अङ्क रहेको छ मात्य दुधकोशी 7 24, सरी।
ऐश्वर्य गाउँपालिका महेश्वरी 4 को रहेको छ 17। पुरुषतर्फको गेम ऐश्वर्य गाउँपालिका 5 भर्सेस थुलुङ दुधकोशी गाउँपालिका 7 बीच प्रतिस्पर्धा भइरहेको छ, जसमा अङ्क रहेको छ ऐश्वर्य गाउँपालिका 5 को 16, थुलुङ दुधकोशी गाउँपालिका 7 को 11। फेरि पनि अङ्क ऐश्वर्य गाउँपालिका 5लाई 17। त्यसै गरी महिलातर्फको गेमको पहिलो सेट मात्य दुधकोशी 7ले सेट हात पार्न सफल भएको छ भने पुरुषतर्फको गेम फेरि पनि अङ्क थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7लाई अङ्क 13-17। यसपछिको पुरुषतर्फको खेल नेतोसल्याङ गाउँपालिका 7 भर्सेस थुलुङ दुधकोशी गाउँपालिका 5 बीच हुने भएकोले खेलाडी मित्रहरू तम तयार अवस्थामा रहिदिन हुन हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। फेरि पनि अङ्क थुलुङ दुधकोशी गाउँपालिका 7लाई एक अङ्क थपेर आफ्नो अङ्क 15मा सफल भएको छ भने ऐश्वर्य गाउँपालिका 5 को अङ्क रहेको छ 17।
ए साधन सिका जित्यो फेरि, कसले जित्यो? केटीहरूको कसले जित्यो? महेश्वरीको हारेको गएछ गोल खाडी।
यो बाजी कसले मार्छ? फेरि पनि थुलुङ दुधकोशी गाउँपालिका 7ले आफ्नो एक अङ्क थपेर। हेलो,
नम्बर देखिएन, नम्बर नछलिदिनु होला।
पुरुषतर्फको गेम ऐश्वर्य गाउँपालिका 5 भर्सेस थुलुङ दुधकोशी गाउँपालिका 7 बीच प्रतिस्पर्धा भइरहेको छ, जसमा अङ्क रहेको छ ऐश्वर्य गाउँपालिका 5 को 19। फेरि पनि एक अङ्क थपेर आफ्नो अङ्क 20 बनाउन सफल भएको छ भने थुलुङ दुधकोशी गाउँपालिका 7 को अङ्क रहेको छ 16। त्यसै गरी महिलातर्फको गेम मात्य दुधकोशी 7 भर्सेस ऐश्वर्य गाउँपालिका महेश्वरी 4 बीच भइरहेको छ, जसमा एक सेट मात्य दुधकोशी 7ले हात पाइसकेको छ। अब हेरौँ दोस्रो सेट कसले हात पार्छ। सुरु भइसकेको छ महिलातर्फको दोस्रो सेटको गेम। एक अङ्क ऐश्वर्य महेश्वरी 4लाई। पुरुषतर्फको गेम ऐश्वर्य गाउँपालिका 5 भर्सेस थुलुङ दुधकोशी गाउँपालिका 7 बीच भइरहेको छ। फेरि पनि थुलुङ दुधकोशी 7ले एक थपेर आफ्नो अङ्क 18मा सफल भएको छ भने ऐश्वर्य गाउँपालिका 5 को अङ्क रहेको छ 21।
तर्फको गेम ऐश्वर्या गाउँपालिका 5 महेश्वरी भर्सेस थुलुङ दुधकोशी गाउँपालिका 7 बीच छ, जसमा अङ्क रहेको छ। फेरि पनि अङ्क ऐश्वर्या गाउँपालिका 5 महेश्वरीलाई 22 गर्न सफल भएको छ भने थुलुङ दुधकोशी गाउँपालिका 7 को रहेको छ 19। त्यसै गरी महिलातर्फ जलेश्वरी महेश्वरी खुट्टाको 1 रहेको छ। फेरि पनि माथि दुधकोशीले 1 अङ्क थपेर 5 गर्न सफल भएको छ भने ऐश्वर्याको महेश्वरी 4 को अङ्क रहेको छ 1। गरी पुरुषतर्फको गेम ऐश्वर्या गाउँपालिका महेश्वरी 7 भइरहेको छ, जसमा अङ्क रहेको छ ऐश्वर्या गाउँपालिका 5 को 23, थुलुङ दुधकोशी गाउँपालिका 7 को 21, 21। अङ्क थुलुङ दुधकोशी गाउँपालिका 7लाई 22-23। त्यसै गरी महिलातर्फको गेम ऐश्वर्या हर्क महेश्वरी 4 भइरहेको छ, अङ्क रहेको छ दुधकोशी 7 को 7 रहेको छ, ऐश्वर्या हर्क महेश्वरी 4 को रहेको छ 2। त्यसको गेम बराबर 23-23। फेरि पनि अङ्क ऐश्वर्या गाउँपालिका महेश्वरी 4लाई 4को अङ्क रहेको छ 3 भने माथि अङ्क रहेको छ 4। त्यसै गरी पुरुषतर्फको रहेको छ ऐश्वर्या गाउँपालिका 5 महेश्वरी भर्सेस थुलुङ दुधकोशी गाउँपालिका अङ्क रहेको छ बराबर अति नै
24-24 अल भयो। यहाँ केटाहरूले ढुकढुक बनाइसक्यो। केटाहरू बल गर। मारो मारो।
अङ्क
25-24।
गाउँपालिका अङ्क 1 थपेर 25 गर्न सफल भएको छ भने ऐश्वर्या गाउँपालिका 5 महेश्वरीको
बलगर केटा हो, बलगर बलगर।
त्यसै गरी महिलातर्फको माथि वर्सेस 4 बीच प्रतिस्पर्धा भइरहेको छ।
हाम्रो केटाहरू गयो।
पुरुषतर्फको ऐश्वर्या गाउँपालिका 5
गेम सिद्धिसकेको छ। महेश्वरीको युवा समूहको हार भएको छ, 26-24 भयो।